कालोबजारीको सूचना उहाँहरूलाई दिएर के गलत काम गरेँ? के मैले देशको सिक्रेट कुरा कुनै विदेशी माफियाहरूलाई दिएको हो र? होइन नि। यदि मैले यो देशको लागि राम्रो काम गरेको भए किन चाहिँ मलाई बिना उजुरी, बिना कारण, बिना कसैको निवेदन 36 घन्टासम्म थुनामा राखियो त? त्यो कुरा मैले पनि त जान्न जरुरी थियो नि त।
दर्शक नमस्कार, म अनिल अधिकारी। पछिल्लो समय युट्युबमा भाइरल बनेका एकजना व्यक्ति जसले भ्रष्टाचार विरुद्ध र यहाँ भएका केही अनियमितताको विरुद्ध आवाज उठाए, उनले रवि लामिछाने जो सिधा कुरा जनतासँग कार्यक्रम चलाउनुहुन्छ उहाँको विषयमा पनि केही टिक्का टिप्पणीहरू पनि दिएको अवस्थामा युट्युबमा उनको भिडियो खुबै धेरैले हेरेका छन्। र पछिल्लो शनिबार भनेको गत शनिबार, आज हामी यो भिडियो बनाउँदै गर्दा बुधबार भएको छ र गत शनिबार चाहिँ उनलाई कसैले अपहरण गरेको र 2 दिनसम्म उनलाई अपहरण गरेर काठमाडौँबाट चितवन लगिएको भन्ने कुराहरू उनले बताएका छन् र चितवनमा पुर्याएर उनीसँग भएका सबुत प्रमाणहरू ती अपहरणकारीहरूले उनीसँग मागेको भनेर उनले बताएका छन्। यसो बताउँदै गर्दा कसले चाहिँ उनलाई अपहरण गर्यो त्यो विषयमा अझै जानकारी छैन। उनको अनुसार, उनले भनेअनुसार एउटा स्कर्पियोमा, एउटा ब्ल्याक कालो सिसा भएको स्कर्पियोमा उनलाई हालेर दुईजना पहिला चाहिँ मोटरसाइकलमा आए, मोटरसाइकलमा आएर उनलाई बिचमा राखेर उनलाई एउटा कार भएसम्म ठाउँसम्म ल्याए र त्यहाँबाट उनलाई उठाएर चाहिँ कालो पट्टी बाँधेर उनलाई चाहिँ चितवन पुर्याइयो। चितवन पुर्याइएर उनलाई उनीसँग भएको प्रमाण माग्यो र के प्रमाण छ त्यो माग्यो र उनीसँग भएको मोबाइल, उनको जुन प्रमाण मोबाइलमा पनि केही थियो त्यो मोबाइलमा भएको प्रमाण पनि खोसियो, अर्थात् मोबाइल नै खोसियो। उनीसँग जुन मोबाइल अपहरण पहिला थियो त्यो मोबाइल अहिले उनीसँग नभएको उनले बताएका छन्। र उनीसँग अरू पनि के के प्रमाण छ त्यो दियो भने उनलाई केही पनि नगर्ने, यदि नदिने हो भने उनको परिवारलाई समेत चाहिँ मार्नेसम्मको धम्की दिएको भन्ने उनले बताएका छन्। यो कसले गर्यो विशेष अचम्मको कुरा छ। उनले लगाएको आरोपमा केही प्रहरीहरू पनि परेका थिए, सञ्चारकर्मी स्वयं रवि लामिछाने को चाहिँ टिमलाई पनि उनले आरोप लगाएका थिए र त्यसै गरी उनको आरोपमा एउटा घराना पनि मुछिएको थियो, एउटा व्यापारिक घराना पनि मुछिएको थियो। कसले हुनसक्छ त अपहरण गरेको या कुनै सामान्य अरू व्यक्तिले अपहरण गरेका थिए, विशेष गौण विषय रहेको छ। उनले आफूलाई कारमा हालिसकेपछि चाहिँ को को मान्छे कारमा थिए भन्ने उनलाई थाहा छैन उनले भनेका छन्, किनकि उनलाई आँखामा पट्टी लगाइएको थियो र मोटरसाइकलमा हाल्ने व्यक्तिहरूको चाहिँ मलाई हुलिया थाहा छ भनेर उनले भनिरहेको चाहिँ हामीले उनीबाट सुन्न सक्छौँ। र यसको लागि तपाईँले विभिन्न युट्युब च्यानलहरू पनि हेर्न सक्नुहुन्छ। केही युट्युब च्यानलहरूमा उनी अपहरणमा परिसकेपछि हिजो बेलुकै दिएको केही स्टेटमेन्टहरू पनि छ। र एकछिन अगाडि हामीले न्युज 24 टेलिभिजनकै गेट अगाडि उनलाई भेटेका छौँ र उनीसँग भएको थोरै कुराकानी तपाईँले अब क्रममा हेर्न सक्नुहुन्छ।
आज तपाईँ न्युज 24 अफिसमा आउनुभयो, रवि लामिछाने सरलाई नि भेट्नुभयो, भित्र तपाईँहरूको कुरा के भयो?
कुरा राम्रै नै भयो भन्नुपर्छ। दाइसँग आज चाहिँ फेस टु फेस भेट्न पाउँदा मलाई नि खुसी लाग्यो। उहाँले नि मभित्र भएको धेरै प्रश्नहरूको जवाफ मैले पाएँ भन्नुपर्छ। जे भयो राम्रै भयो।
धेरै विवादपछि तपाईँ भेट्न आउनुभयो होइन, के को विवाद थियो यो खासमा?
हजुर, यो विवाद थियो, मैले कालोबजारी सम्बन्धी उहाँलाई सूचना दिएको थिएँ अनि उहाँलाई सूचनै दिएको आधारमा भन्नुपर्ने या कुनै कारणवश मलाई किडन्यापिङ भएको, मेरो अपहरण शैलीमा बालाजु परिसरले बालाजु प्रहरीहरूले लानुभएको, त्यसकै कारणले यो विवाद भइरहेको।
उहाँले कार्यक्रममा पनि भन्दै हुनुहुन्थ्यो होइन, मेरो चाहिँ खाल्टो खन्दै हुनुहुन्छ एकजना आर्यन तामाङ भन्ने भाइले होइन, मैले त्यस्तो के गल्ती गरेँ भन्ने कुरोहरू गर्दै हुनुहुन्थ्यो। हिजो तपाईँले त्यसरी मिडियामा मिडियाबाजी गर्दै हुनुहुन्थ्यो, आज आएर फेरि मिलजुल गर्नुभयो, के कारणले? त्यो के कारणले त्यो अस्ति उफ्रिरहनु भएको थियो होइन, रवि लामिछाने यस्तो हो भनेर विभिन्न इन्टरभ्यू अन्तर्वार्ताहरू दिइरहनु भएको थियो, फेरि आज तपाईँ यहाँनिर न्युज 24को अफिसमा आइपुग्नु भएको छ।
मैले जे भनेको थिएँ उहाँसँग मेरो धेरै गुनासोहरू कुराहरू खोल्नु थियो। मेरो जुन मैले भने बालाजु प्रहरी परिसरले बिना कारण बिना उजुरी है हामीलाई नै सूचना दिने व्यक्तिलाई 36 घन्टा थुनामा राखियो भनेर उहाँहरूले समाचार सम्प्रेषण गर्नुभएको थियो होइन। यदि त्यस्तो थियो भने त बिना कारण बिना उजुरी थियो भने त त्यो त किडन्यापिङै भयो नि, अपहरणै भयो होइन। अब त्यो कुरालाई नि को छ पछाडि, उहाँले पनि त उहाँले हामीलाई सूचना दिने व्यक्तिको सुरक्षाको जिम्मेवारी हामी लिन्छौँ भन्नुहुन्छ होइन। त्यही उहाँले किन लिनु भएन त, मेरो अपहरणको कुरा किन अगाडि बढाउनु भएन भन्ने कुराहरू थियो मेरो मनमा। आज जे होस् उहाँहरूलाई पनि गलतफहमी भएको रहेछ, कसैले उहाँहरूलाई पनि गलत कुराहरू भनेको रहेछ। यदि त्यो कुरा सत्य भएको भए आर्यन तामाङ आज यहाँ हुँदैन थियो। यदि कसैले उहाँहरूलाई मलाई सबैलाई यसरी गुमराहमा राख्नु भएको रहेछ होइन, आज क्लियर भयो, राम्रै भयो भन्नुपर्छ।
यो त पछिको कुरो भयो, त्यसभन्दा अगाडि नै तपाईँले रवि लामिछाने यस्तो हो होइन, रवि लामिछानेले यस्तो गरो होइन, मेरो मुद्दाहरू उठाइदिएन, विभिन्नसँग पैसा नलिकन काम गर्दैन भन्ने कुरोहरू तपाईँले भन्नुभएको थियो।
हजुर,
यो त पछिल्लो तपाईँ आजभन्दा 3-4 दिन अगाडि अपहरणमा पर्नुभयो भन्ने तपाईँको अन्तर्वार्ताहरू आयो।
यो अपहरण अहिलेको कुरा गरेको होइन मैले। फागुन 10 गते मेरो रुमबाट मलाई 10 बजे राति उठाएको कुरा गरेको है त।
फागुन 10 गतेको
त्यही दिनको कुरादेखि आजसम्म म यहाँसम्म धाइरहेको थिएँ, किनकि मैले कालोबजारीको सूचना उहाँहरूलाई दिएर के गलत काम गरेँ? के मैले देशको सिक्रेट कुरा कुनै विदेशी माफियाहरूलाई दिएको हो र? होइन नि। यदि मैले राम्रो यो देशको लागि राम्रो काम गरेको भए किन चाहिँ मलाई बिना उजुरी, बिना कारण, बिना कसैको निवेदन 36 घन्टासम्म थुनामा राखियो त? त्यो कुरा मैले पनि त जान्न जरुरी थियो नि त। म जस्तोको कुरा कसले सुन्ने, मलाई क्लियरिफाई कसले गरिदिने र? म यही कुराको खोजीमा थिएँ। आज उहाँहरूसँग भेटेँ, कुराकानी भयो।
त्यसै कारणले आफ्नो चाहिँ सुनवाई भएन भनेर तपाईँले चाहिँ रवि लामिछाने विरुद्ध तपाईँ उठ्नु भएको हो।
हजुर, उहाँहरूलाई मैले यहाँ धेरैचोटि धाउँदा पनि उहाँसँग मलाई भेट्न दिएन होइन, त्यस कारणले मैले उहाँलाई भनेको थिएँ। आज क्लियर भयो सबै।
यो एउटा पल्सर बाइक र 20 लाखको कुरो चाहिँ के हो खासमा?
यो त उहाँहरूलाई नै थाहा छ। उहाँहरूले मलाई भन्नु चाहिँ भयो है, भन्नु चाहिँ भयो, तर मलाई सुनाउनु चाहिँ भएन होइन। उहाँहरूलाई पनि कसैले सुनाएको थियो अरे होइन, बालाजु प्रहरी परिसरले भन्नुहुन्छ है। यो चाहिँ अलिकति के हो मलाई पनि थाहा छैन है। यदि उहाँहरूले त्यो थियो भने त मलाई त्यति बेलै जेल हाल्नुहुन्थ्यो, छोड्नुपर्ने कुनै कारणै थिएन। त्यो छ भने त अझै पनि म जान्छु भनिरहेको छु। Don't know कसले के गर्दैछ केही पनि थाहा छैन।
त्यसको विषयमा चाहिँ कुरो गर्नु भएन तपाईँले? भेटिसकेपछि त्यसको विषयमा तपाईँसँग कुरो गर्दाखेरि त्यसको क्लियरिफाईको रूपमा के भन्नुभयो तपाईँलाई?
उहाँहरूले चाहिँ हामीलाई यस्तो यस्तो भनेको थियो र हामीले तिम्रो पछाडि लागेनौँ भन्नुभयो होइन। त्यही हो। अब उहाँलाई बालाजु प्रहरी परिसरले भन्नुभएको छ, अब के हो त्यसमा उहाँहरूलाई नै थाहा होला, सुनाउनु भएको थियो कि थिएन।
तपाईँले एउटा सूचना दिनुभयो, कालोबजारीको सूचना दिँदाखेरि तपाईँमाथि आरोप आयो, त्यसरी बुझ्दा हुन्छ?
हजुर, त्यस्तै भन्नु पऱ्यो नि। आरोप पनि आएन मलाई, सूचना दिएको भनेर मलाई बिना कारण लगेर जानुभयो पुलिस प्रशासनले।
पछिल्लो समय तपाईँलाई पटक पटक फोन गर्दा होइन तपाईँले उठाउनु भएन, कार्यक्रममा चाहिँ सिधा तपाईँलाई चाहिँ लाइभ म ल्याउँछु भन्दा पनि उठाउनु भएन भनेर उहाँले फेसबुक स्ट्याटस र कार्यक्रममा पनि भन्नुभएको छ। किन उहाँको फोन उठाउनु भएन तपाईँले? भेट्नु खोज्दाखेरि किन भेट्नु भएन त्यतिखेर?
यसलाई भन्छु सेकेन्ड अपहरण। शनिबार उहाँहरूले कति बजे फोन गर्नुभयो थाहा छैन, तर त्योभन्दा अगाडि नै मलाई फेरि लानुभएको थियो। को थियो, कहाँ को हुनुहुन्थ्यो केही थाहा छैन होइन। हुनसक्छ कालोबजारी यहाँ करोडौँ अरबौँको भइरहेछ, ठुल्ठुला व्यक्तिहरू जो कोही म यो हो भन्न चाहन्न, धेरै बिजनेसम्यानहरू छन्, धेरै ठुल्ठुला कल कारखाना छन्, कसै न कसैको त हात होला या न कसले गर्यो होला त, म कसैलाई अहिले दोष लाउन चाहन्न। धन्यवाद।
आर्यन तामाङको केसमा हामीले पनि केही कुरा राख्न चाहिरहेका छौँ। मैले आफूले स्पेसल्ली विशेषतः भ्रष्टाचार विरुद्ध एउटा अभियानमा जोडिएर अगाडि बढ्दै गर्दा देशमा भएका व्यतिथि अनियमितताका विषयहरूमा धेरै तरिकाले हामी आफूले बोल्दै गर्दा, कलम चलाउँदै गर्दाखेरि जुन आर्यन तामाङले उठाएका विषय छन्, अनियमितता छन्, नेपालमा अनियमितता नभएको भन्ने पक्कै पनि होइन। तर त्यो हुँदाहुँदै यदि उनले यो विषयमा चाहिँ कुरा खुलासा गरेकै कारणले कतिपय मान्छेहरूको अब रोजीरोटी सकिन्छ कि भन्ने डरले उहाँहरूले यदि आर्यन तामाङलाई अपहरण गरेको हो भने हामी त्यसको घोर भत्सना गर्न चाहन्छौँ। र जो अपहरण गरेर काठमाडौँदेखि चितवन पुर्याएको छ, यसले एउटा नेपालको सुरक्षा संयन्त्रलाई पनि प्रश्नवाचक चिन्ह उठाइदिएको छ। यदि प्रहरी लगायत जो संचार के अरे सुरक्षाकर्मीहरू हुनुहुन्छ, तपाईँहरूले यो विषयलाई चासो दिनु भएन भने पक्कै पनि जनताले यो देशमा भ्रष्टाचार विरुद्ध बोल्दा या भ्रष्टाचारको चाहिँ विषयमा खोल्दा जे पनि हुनुपर्ने स्थिति आउन सक्ने रहेछ भन्ने कुराहरू चाहिँ यसले स्पष्ट देखाउँछ। त्यसैले यो देशमा कानुन छ, यो देशमा कानुन राज्य छ, यो देशमा सुरक्षा छ भन्ने तपाईँले यदि अनुभूति दिलाउन चाहनुहुन्छ भने सम्बन्धित निकायहरूलाई मेरो ध्यानाकर्षण छ। कृपया आर्यन तामाङलाई अपहरण यदि भएको आर्यन तामाङको अपहरण भएको हो, उनलाई चाहिँ उनको इच्छा विपरीत चितवनसम्म पुर्याएर उनीसँग चाहिँ सबुत प्रमाणहरू माग्ने काम भएको हो भने यो गम्भीर खालको अपराध हो। यो अपराधको हामी भत्सना गर्छौँ र दोषी जो छ कृपया कारबाही होस्, हामी यहीँबाट अपिल गर्न चाहन्छौँ। र भ्रष्टाचार विरुद्ध बोल्न नछाड्नुहोस्, भ्रष्टाचार विरुद्ध लेख्न नछाड्नुहोस्। हरेक फेसबुकका वाल वालमा जो जसले भ्रष्टाचार गरेका छन् ती व्यक्तिहरूलाई नङ्ग्याउन नछाड्नुहोस्। हरेक नेपाली नागरिकको यही कर्तव्य हुन्छ, अनि मात्रै देश समृद्ध बन्न सक्छ। यो हामी अर्थात् मेरो तर्फबाट यो विशेष बोली राख्दै, यदि आर्यन तामाङ सही छन् र उनलाई साँच्चीकै अपहरण गरेर चितवन पुर्याएको हो भने यसको छिट्टै छानबिन होस्। हाम्रो तर्फबाट सम्बन्धित निकायहरूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद।